लिएर आयौँ रफ गाडी, यो सायद रफमा कुद्ने यो आखिरी दिन है। अनि भोलि यहाँका मसिनो नानीहरूलाई जिस्काउँदै थियो, अब तिमीहरू स्कुटी किन्ने भन्दै थिएँ म। उनीहरूले भन्दै थिए म त स्टुडेन्ट हो, अब स्टुडेन्ट गाडी बनिसक्दा त स्कुटी किन्ने भइहाल्छ। र तपाईँहरू सम्पूर्णै आज साँच्चै बधाईको पात्र छ। हिजो नि मैले यहाँ पर एउटा बिजेपीकोहरूले सिङ्जीमा आएर मिटिङ गर्दै रहेछ सडकको डिलमा, अनि बजारका दुई चारजना हरूलाई लिएर आएर सिङ्जीको एउटा दुईवटा मान्छेसँग सभा गरिराखेको मैले फोटोहरूमा देखेको थिएँ, सोसियल मिडियातिर देखेको थिएँ। आज हामी पनि मिटिङ गर्दैछौँ। हामी चाहिँ भोट माग्ने मिटिङमा होइन, सङ्गठन दह्रो बनाउने उद्देश्यमा होइन। उनीहरू चाहिँ सङ्गठन बनाएर भोट कसरी हत्याउनुपर्छ त्यो कुराको लागि हिजो उहाँहरू सभा गर्दथे। हामी यो 4-5 दिन कति दिन छ इलेक्सनको डिक्लेयर हुनु, त्योभन्दा अगाडि चाहिँ मानिसलाई दिएको भोट पुरा गरिहाल्नुपर्छ अनि बाटोको सुरुवात गरिदिइहाल्नुपर्छ भन्ने थाल्नेको कार्यहरूमा छौँ। मलाई धेरै त्यहाँ बस्दा फोन आइरहेको थियो, सभा बस्नुपर्छ, सभा बस्नुपर्छ। म डिनाइ गरिरहेको छु, कारण यो 2-4 दिन जति दिन समय छ मानिसहरूलाई दिएको कमिटमेन्ट अनुसारले जति स्किम्सहरू बाटोको हामीले पास गरेको छौँ त्यो बाटोहरू सम्पूर्णै रूपमा थाल्ने गरिहालौँ भन्ने हामी आतुरमा छौँ। प्रत्येक कन्ट्र्याक्टरहरूसँग सम्पर्क गरिरहेका छौँ। तपाईँहरूले लिनुभएको सम्पूर्ण कामकोहरू साइटमा पूर्ण रूपले थालिदिनुहोस् ताकि इलेक्सन अगाडि नथालिएको बाटोहरू थाल्न सकिँदैन इलेक्सनभरि। र 1.5-2 महिना बितेर जाँदाखेरि त्यहाँबाट भोटको रिजल्ट पर्खिँदा, उसको बादमा शपथ ग्रहण गर्दा त्यहाँबाट मान्छेमा अलिक जोस कम्ती हुन्छ, धेरै ढिलो भएर जान्छ र लगत्तै बर्खा पनि लाग्छ। त्यो कारणले हामी चाहिरहेका छौँ मानिसलाई पुरा गरिदिएको बाटोघाटोको सम्पूर्ण स्किमहरू चाहिँ छिटो छिटो होस् र सकोस्, अनि मानिसहरूको अनुहारमा हामीले एउटा प्रसन्नताको एउटा लहर हेर्न चाहन्छौँ। र तपाईँहरू अघि जब भाषण गर्दै हुनुहुन्थ्यो, आज हामीले बोल्नै पर्दैन नि तपाईँहरूको लागि के बोल्नुपर्छ। यहाँ बोल्ने वक्ताहरू, एमसी गरिराखेको भाइहरूले अनि विशेष वक्ताहरूले भनिहाल्नुभयो, यहीँका लोकल वक्ताहरूले, कि आजको दिन तपाईँहरूको निम्ति कति खास छ, कति खास छ। धेरै वृद्ध मानिसहरू यहाँ हुनुहुन्छ तपाईँहरू, अनि विशेष जवान भाइ बहिनीहरू अरू ठाउँमा जान्छन् आउँछन्, साँच्चै यो बाटोमा आउँदाखेरि कति तकलिफ फिल गर्थ्यो हामीलाई थाहा छ। कारण यहाँ भएका पासाङ लामा, सञ्जयवीर भाइ, जो कोही पनि हामीहरू छौँ, हामी यसै इलाकाहरूबाट उब्जिएका कारणले गर्दा यहाँको मर्म चाहिँ यो है भनेर डायग्नोनाइज गरेर बसेको हामी। यहाँका झन्झट, यहाँको तकलिफ, यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ उनीहरूको बाटो हो भनेर थाहा थियो। अनि लामो बाउ दुई चारपल्ट तपाईँहरूको लागि मेरोमा आउनुभयो अनि फोन गरिरहनुहुन्थ्यो। जब जब मौका पाउनुहुन्थ्यो लिस्ट बनाउँदाखेरि, कामको लिस्ट बनाउँदा प्रायोरिटीमा उहाँले हालिबस्नुहुन्थ्यो। सञ्जयवीरले भन्नुहुन्थ्यो, भाइ दाजु त्यो खोपी गाउँको मान्छेहरू साह्रै बिस्केको छ है भन्नुहुन्थ्यो। कोही कोही बेला त्यहाँको काम पुरा नहुँदा उहाँले भनिरहनुहुन्थ्यो। अनि विशेष पासाङ साथीले त सेभरल टाइम कोही बेला राति आउनुहुन्थ्यो, कोही बेला अत्यधिक बिहानै आउनुहुन्थ्यो अनि यी कुराहरू राखिबस्नुहुन्थ्यो। तर दिने त त्यति बेला जति बेला रुखमा फल लाग्छ, फल नलागे बेलामा आउनुहुन्थ्यो, फल लाग्दै गरेको चाल पाउँदा पनि आउनुहुन्थ्यो। योपालि चाहिँ तपाईँहरू सठिक टाइममा उहाँले तपाईँहरूको पक्षमा वकालती गर्न सक्नुभयो अनि उहाँको विशेष then छ। त्यही कारणले भाइ सञ्जयवीर सुब्बाले पनि भन्दै हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद छ तपाईँहरूको पक्षमा, सम्पूर्णको पक्षमा विशेष यो समय साँच्चै नै। अनि उहाँले यसो पनि भन्नुहुन्थ्यो, आहा त्यो बाटो त रुदेन बाबु भन्नुहुन्छ मलाई उहाँले, साथी साथी नाम काटेर बोलाइहाल्नु, ऊ पनि ठुलै जस्तो छ समाजले अलिक इज्जत दिएको, म पनि ठुलै जस्तो समाजले इज्जत दिएको, एकाले अर्कालाई नाम काटेर कुनै किन आउँदैन कि उहाँले मलाई रुदेन बाबु भन्नुहुन्छ, म उहाँलाई पासाङ बाबु भन्छु, उमेर पनि उस्तै उस्तै। अन्त त्यसो भन्नु, आ रुदेन बाबु मेरो पानी उछिटाइदिन्छ, वचन छ नि मेरो, फेरि यस्तो डरलाग्दो ठाउँ छ जसरीको त्यो काम त काटिनु हुँदैन, जसरी हुनुपर्छ, जसरी हुनुपर्छ, जसरी हुनुपर्छ भन्दा भन्दा थुप्रोलाई वचन दिएको हुन्छ, थुप्रोलाई कहिलेकाहीँ करोड दिन्छ, अर्थात् योपालि 13 करोड फन्ड दिन्छु कालिम्पोङको लागि र त्यो अनुसारले बाटो पास गर भनेर भन्दाखेरि अब 13 करोडको एउटै बाटो बनाउँदा पनि हुन्छ, अर्थात् 10-12 किलोमिटर बनाउने बाटो एकातिर पैसा हाले पनि हुन्छ। हामी 13 करोडलाई कोही बेला 5वटा स्किममा विभक्त गर्नुपर्छ ताकि मानिसलाई चित्त बुझाउनु धेरै ठाउँ छ, धेरै ठाउँको मानिसलाई चित्त बुझाउनु पर्दाखेरि कहिलेकाहीँ हामी सम्पूर्ण एकै ठाउँको मान्छेलाई दिइहालौँ नहालेर चाहिँ हामीले टुक्राउँछौँ। कोही बेला एकपट्टिको मानिसलाई 2-2.5 करोड, अर्को मानिसलाई 2-2.5 करोड गरेर थुप्रो ठाउँका मानिसहरू प्रसन्न होस् भन्ने उद्देश्यले कहिलेकाहीँ पुरा एकैचोटि हुँदैन। तर यो बाटोको सुरुवात भएको छ, यो अन्त हुँदैन। अब त तपाईँहरूले स्कुटीमा आउँदा पनि मलाई भेट्न सक्नुहुन्छ नि। अनि यहाँका मान्छेहरूलाई धेरै नदेखेको रहेछु मैले, आज आएर देख्दैछु यहाँको ऊ त आइबस्छ पृथ्वी, म त पृथ्वी भन्छु उसलाई, ऊ मेरोमा आइबस्छ। कहिले कहिले हाम्रो गाउँको बाटो कहिले हो भन्छ, तर मलाई याद थिएन ऊ पनि यहीँ खोपी गाउँको भनेर। अघि आएर म सोद्धा होइन ऊ पनि यहीँको हो भन्दा यहीँको हो नि भन्छ। बिहान झसङ्गै देखेँ, मलाई नभेटी हिँडिगएछ, मलाई यहाँ आएको भनेर थाहा थिएन, यहाँ आएको भनेर थाहा थिएन। अनि ऊ यहाँको लागि आएको रहेछ। यसरी उत्साह, बजारमा सरिसकेको मान्छे आफ्नो गाउँको बाटो आउँदा उसकोमा उत्साह थियो, आज आयो बोल्यो। अनि हामी यति वचन दिइरहेको छौँ, यो तपाईँहरूको सुरुवात हो, अब अन्त हुँदैन यहाँ नसकिन्जेलसम्म। हाम्रो गाउँमा पनि 2 किलोमिटर बाटो रहेको थियो है, हाम्रो गाउँमा पनि 2 किलोमिटर बाटो बनाउनु रहेको थियो, 2 किलोमिटर 400 जस्तो। योपालि पूर्ण गऱ्यौँ, 2-4 साल अगाडि पुरा गरेको थियो, आधा गरेको थियो, 4 किलोमिटर 6 किलोमिटर जस्तो बनाउनु बाटो, योपालि 2.5 किलोमिटर जस्तो बाटो चाहिँ योपालि हामी थालेका छौँ, त्यो अन्ततिर छ। अब यो सुरु भएको छ, हामी कन्टिन्यू। अब चाहिँ भेट्नुहोस् भन्नुहोस्, मैले भनेको जितै पठाएर नि 4 वर्षमा न्यु खोजेर चाहिँ हुँदैन फेरि। अब चाहिँ तपाईँहरूले न्यु खोज्नु चाहिँ घरिघरि आउनुहोस् न, 6-6 महिनामा बरु केही छैन। म पनि कोही बेला न्यु खोज्छु तपाईँहरूलाई, के गर्छस् गर भनिहालौँला बरु। सुब्बाको झोँक पनि त्यस्तै हो, लाप्चेको झोँक पनि त्यस्तै हो, गुरुङको झोँक पनि त्यस्तै हो, केही छैन, के गर्छस् खेलौँ न भन्दा बरु परिहालिन्छ। ऊ भन्दै थियो त उयो मान्छेले, कोही बेला बिस्केर गएर सानो न्यु खोजेर ट्याक्स गर्छ भने जस्तो नगरेर भन्छ, त्यस्तै हो। बुझ्नुभयो त? कोही बेला आरामसे आएर न्यु खोज्नुहोस् त, खोइ त हौ भोट दिने बेलामा त किसिम भन्यो, भन्नु सक्नुहुन्छ नि, भन्नुहोस्, तर बार बार भन्नुहोस्। तपाईँहरू जस्तो तकलिफमा बसेकाहरू एक ठाउँ छैन। मैले डल्लै 13वटा समष्टि कालिम्पोङभरिको एउटै एमएलए म प्रत्येक ठाउँ जान्छु। यस्तो यस्तो मार्मिक ठाउँहरू छ कालिम्पोङमा, त्यो ठाउँहरूमा बाटो पुऱ्याउनु भनेको चाहिँ खोपी गाउँ जस्तो। हिजो अस्ति मैले केला भन्ने ठाउँमा 4.5 किलोमिटर लामो बाटोलाई हामी सुरु गऱ्यौँ, त्यहाँ त्यस्तै थियो। योभन्दा अझै मार्मिक, यहाँ त लडिजाने खालको चाहिँ रहेन रहेछ रफ बाटोमा ढुङ्गासुङ्गामा, त्यहाँ त होसियार गऱ्यौँ होसियार गऱ्यौँ डिलमुनि झरिजाने अग्ला अग्ला पहाड बिचबाट गएको गाउँहरू, यतिको राम्रो दह्रो पाराले बनाएको घर पनि छैन। साँच्चै माया लाग्दो। म आफै गएको थिएँ कि त्यहाँका पब्लिकले मलाई भनेको थियो, अनि पब्लिकले भनिसकेपछि पास गरेर म आफै शिलान्यास गर्न पुगेको थिएँ। यहाँ पनि हामी आयौँ, तर तपाईँहरूले भनिरहनुपर्छ। पासाङ बाउसँग जोडिनु भएको थियो, सञ्चवीरसँग जोडिनु भएको थियो, अनि यसरी तपाईँहरूको बाटो आज भयो। हामीलाई बार बार भन्नुभयो, बार बार खर्च लाग्छ, यो काम कुरो यति सजिलो हुँदैन, माग्दैमा पुरा भइहाल्दैन। कहिलेकाहीँ हामी भएको बेला सानो सानो खर्चमा हालि पनि दिन्छ, कोही बेला दह्रो कन्ट्र्याक्टर हाम्रो पछि उभिदिने पनि चाहिन्छ। हाम्रो समष्टिमा यस्ता कन्ट्र्याक्टरहरू छ, जसमध्ये पासाङ लामा बाउ एउटा जहिले पनि पार्टीको साथमा मिलेर पब्लिक हितमा काम गर्नेहरूमा एक पर्नुहुन्छ। उहाँले सदैव हामीलाई साथ दिनुभएको छ अनि हामी उहाँको साथमा सदैव उभिएका छौँ। उहाँले गर्न चाहेको कुराहरूलाई डिस्टर्ब गर्दैनौँ, ताकि गरोस्, मानिसहरूले यस्ता बस्तीहरूबाट समस्याबाट मुक्त होस् भन्ने हामी चाहन्छौँ। उहाँले गरिराख्नु भएको छ। र म तपाईँहरूलाई यही भन्छु, यो धेरै कुरा भन्नुभयो आज भाषणमा, कम्युनिटी हलको कुरा गर्नुभयो। हामीले कफेरमा कम्युनिटी हल बनाएको हो, तर यो ठाउँमा हामी हिजो तपाईँहरूसँग सम्पर्क भइबसेन। कफेरमा धेरै काम गरेको छौँ नि, त्यो मात्रै होइन, तर त्यहाँका मान्छेहरू धेरैपल्ट आउँछ है। यो कुरा चाहिँ बुझ्नुहोस्। तपाईँले एमएलएलाई चाहिँ ठुलो सोच्नुभयो भने चाहिँ गल्ती तपाईँहरूको हो, गल्ती तपाईँहरूको हो। हामी ठुलो बनेका होइनौँ, बनाउने त तपाईँहरू हो, बनाउने तपाईँहरू हो। त्यो कारणले कहिलेकाहीँ हामीलाई यसरी भन्छ, ठाउँ ठाउँमा जाँदा तपाईँ एक्लै नजानुहोस् त, अलिक खसखास मान्छे पनि एक दुईजना लिएर जानु भनेर कोही कोही बेला मेरो पार्टीको सिनियर्सहरूले बताउँछ पनि त्यस्तो। किन भनेको त यो पार्टीमा यस्तो मान्छेहरू छ भनेर अर्कालाई लागोस् न, टप टप मान्छेहरूलाई पनि लिएर जानु भन्छ। म भन्छु नो नो, टप टप मान्छेहरूसँग मान्छेले हेजिटेट गर्छ। हामी त त्यस्तै मान्छेले भोट लगाएको त जस्तो हामी छौँ त्यस्तैहरूले लगाएको, बस्तीका वासीहरू हौँ हामी। त्यस्तोको मर्म बुझ्नुलाई चाहिँ उसले मलाई भन्नुको लागि एउटा ग्याप छोड्नु हुँदैन, ठुलो मान्छे जस्तो भएर। तपाईँहरू आउनुहोस्, मन खोलेर भन्नुहोस् के भन्नु छ। तपाईँहरूले भोट जितिसकेपछि चाहिँ सर भनेर पर पन्छिनु भयो भने त्यो तपाईँहरूको गल्ती हो। आउनुहोस्, झगडा गर्नुहोस्, कहिलेकाहीँ हामीलाई दिनु भएन फल्ना ठाउँमा बनाएछ त भन्दा सेकेन्ड थर्डपल्टमा तपाईँहरूको पनि चान्स लाग्छ। आज यहाँ वचन दिएर जाँदैछौँ हामी, तपाईँहरूको कम्प्लिट 1.5 किलोमिटर बाटो, ब्रिज, कम्युनिटी हल आउँदो दिनमा सबै पुरा हुन्छ। तर तपाईँहरू हामीसँग भेट्नलाई कहिले पनि ठुलो मान्छे छ कसरी भेट्नु भनेर हेजिटेट चाहिँ नगर्नुहोस्। हाम्रा बस्तीका मानिसहरूमा धेरैमा हेजिटेसन हुन्छ, कसरी जानु होला, के लिएर जानु होला भन्ने खालको मान्छेको त्यो मनोभावना त्यस्तो हुन्छ। त्यो सोच्नुभयो भने तपाईँलाई हानि हुन्छ। हामी तपाईँहरूकै लागि गर्छौँ भनेर आएको। राजनीतिमा धेरै पैसा कमाउँछु भन्नु छैन हामीले, हामी आफै बन्नेका छौँ। तर हामी हुँदाखेरि यस्ता बस्तीहरू बन्नोस् जसको कारणले एउटा यिनीहरू हुँदा चाहिँ गरेको है भन्ने भविष्यले भनोस् भन्ने मात्रै हाम्रो सोच छ। त्यो कारणले सम्पूर्ण तमाम जति पनि तपाईँहरू यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू यो दिनको लागि प्रशस्त बधाई। अनि भविष्यमा हामी अघि भनिहाल्नुभयो, तपाईँले हामीलाई पर्याप्त भोटहरूले सघाउनुहुन्छ, म त्यसको निम्ति अवगै धन्यवाद छु। तपाईँले जिताउँदै हुनुहुन्छ, तपाईँको एक एक भोट महत्त्व छ योपालि, बुझ्नुभयो त? एउटा महत्त्व छ, एसआइआरको विरोधमा महत्त्व छ, महत्त्व छ तपाईँ र मेरो एमजिएनआरजेसबाट हामीलाई वञ्चित गरेका कुरामा महत्त्व छ, तपाईँ र मलाई सडकको योजनाहरूमा पिएमजिएसमा फन्ड नदिएको कुराको महत्त्व छ, पानीको स्किमहरूको पैसा रोकिदिएको कुरामा महत्त्व छ। यो बाटो मात्रै बनाउनुसँग महत्त्व छैन। यो बाटो पूर्णतया राज्य सरकारको फन्डबाट हामीले ल्याएका छौँ। यो बाटो सठिक समयमा सक्छ अनि निश्चय नै तपाईँहरूले रहल समस्या जे सामना गर्नुभएको छ त्यो निकट भविष्यमा सजिलोसँग पुरा गर्छौँ। तर आज कमिटमेन्ट दिएर गएको भोलिको दिनमा 5 वर्षमा आएर दोस्याउनु चाहिँ पाउनुहुन्न। कमसेकम 1 वर्षभित्रमा आउनुहोस्, भेट्दै गर्नुहोस्, आउँदै गर्नुहोस्, भेट्दै गर्नुहोस्। कमसेकम 10 पल्ट भन्दाखेरि झिचार लागेर पनि तपाईँहरूको काम गर्छ। कति आएको यिनीहरूको पहिला गरिदिइहाल्नु भन्ने हुन्छ। राम्रो पाराले नै माग्नुपर्छ भन्ने छैन, झिचार लगाएर पनि माग्नुहोस्, म त त्यसो भन्छु। आइरहनुहोस् अनि हामी गरिदिन्छौँ। तपाईँहरूको जे समस्या छ, अब भाइ जवान भाइहरू जोडिएको छ, जवान भाइहरूले एउटा सिधा रिलेसन स्थापित गर्नुहोस् हामीसँग। अनि सोझोसँगले यस्तो समस्याहरू हामी तपाईँहरूको माध्यमद्वारा, तपाईँहरूको वकालतीद्वारा, तपाईँहरूको भेटवारद्वारा हामी पुरा गर्छ भन्ने वचनको साथमा मेरो शब्दलाई अन्त गर्छु।